नेपाली भाषामा एउटा लोकप्रिय व्यङ्ग्यात्मक भनाइ छ, कागलाई बेल पाक्यो हर्ष न विस्मात। हो, आगामी फागुन 21 को चुनाव पनि आम जनतालाई यस्तै कागलाई बेल पाके जस्तै भएको छ। जेनजी आन्दोलनपछिका केही दिनसम्म चोर, फटाहा नेता र घुस्याहरू दुला पसेर बस्दा अब चाहिँ कागलाई बेल होइन, मौरलाई फुल फुलेको जस्तो महसुस गरेका जनता जति जति चुनाव नजिकिँदैछ त्यति त्यति फेरि निराश भएका छन्। भलै अझै 1.5-2 वर्षपछि हातको बुढी औँलामा चुनावका दिन लगाइदिने कालो मसी केही वर्ष अगाडि लाग्ला। मासु भातमा बिक्ने कलौटेहरूलाई दुई चार छाक मासु भात मिल्ला, त्यसका अलावा अरू चाहिँ खासै परिवर्तन होला जस्तो देखिएन। किनकि जेनजी आन्दोलन जे उद्देश्यका लागि भएको थियो, जुन सपना देखेर कलिला भाइ बहिनीले ज्यान गुमाएका थिए, ती सबै घुमीफिरी रुम्जाटार भन्ने उखान जस्तै हुन लागेको छनक पाइन्छ।